आउँदा जाँदा आफ्नो झैँ भइदियो, आउँदा जाँदा आफ्नो झैँ भइदियो, छिनको बसाइ मोहनीलाई दियो, छिनको बसाइ मोहनीलाई दियो, सोलु सलेरी झन् फुल्यो गुराँस मन भयो तनेरी, झन् फुल्यो गुराँस मन भयो तनेरी।
गायक कुमार प्रयास यो गीत सङ्गीतको नसाले चाहिँ कसरी प्रवेश गर्यो जीवनमा?
अब सुरुवाती चरणमा त अब त्यस्तो एउटा नसा हैन थिएन हैन। गाउँमा जन्मेको मान्छे अब गाउँकै वातावरणसँग हुर्कियो खेलियो। त्यो समय त अब खास त्यस्तो गीत सङ्गीतको माहौल थिएन। जब कलेज म चाहिँ सल्लेरी पढेँ त्यो बेलादेखि एउटा साङ्गीतिक माहौल सुरु भयो होइन। त्यसपछि निरन्तर त्यसैमा लागियो। त्यो चिजबाट अब धेरै सन्तुष्टि आफूलाई मिल्यो र आफ्नो आफूले गर्नुपर्ने कर्म पनि यसैमा रहेछ भन्ने आफूलाई थाहा भयो। त्यस पछाडि निरन्तर त्यसैमा कर्म गर्दै आएँ होइन। यो हिसाबले अहिले त अब मेरो यही क्षेत्रमा नै मैले भविष्य गर्नुपर्छ, भविष्य खोज्नुपर्छ भन्दै यो ठाउँसम्म आएपछि चाहिँ अब नसा होइन, आफ्नो प्रोफेसनको हिसाबले मैले चाहिँ अब लिइरहेको छु भनौँ न।
भनेपछि यो बिचमा तपाईँलाई चाहिँ कसैले भेटेर धाप मारेरै कसैले प्रेरणा दिने भन्दा पनि आफैले गीत सङ्गीतप्रति सुनेकै भरमा माया ममता अथवा चाहिँ त्यो किसिमको रहर हो?
त्यो त अब त्यो खालको हाम्रो क्षेत्रमा त माहौल पनि छैन होइन। तपाईँहरूमा एउटै क्षेत्रको मान्छे र सुरुवातमा त्यो खालको वातावरण पनि भइदिएन मेरो परिवेशमा चाहिँ होइन। तर जब यात्रा भयो, म्युजिकको यात्रा भयो होइन, त्यस पछाडि आफूलाई पनि मैले अघि भने जस्तै मेरो यात्रा यहीँ रहेछ भन्ने थाहा भयो होइन। मलाई लाग्छ भगवान्ले पनि चाहिँ कसैले चाहिँ गर्नुपर्छ होइन भनेर भनेपछि मात्रै लाग्नुभन्दा पनि भगवान्ले पनि तिमी यसमा लाग्नुपर्छ भनेर कहीँ न कहीँ केही देखाउँछ होला, सायद त्यसरी नै म पनि आएँ होला जस्तो लाग्छ मलाई चाहिँ।
उहाँको गीतबाट सुरुवात गर्न चाहन्छु। तपाईँको त्यो कम्पोजको हिसाबले, शब्दको हिसाबले र त्यो लयको हिसाबले पनि एकदमै राम्रो गीत छ हिम्पी।
हजुर।
यो अलिकति ठ्याक्कै चाहिँ तपाईँको जीवन भोगाइ हो कि?
अब गीतले चाहिँ कस्तो हुन्छ भने एकैजनाकोमा एकजना पात्रको मात्रै कथा बोलिरहेको हुँदैन होइन। जस्तै मेरो जीवनमा घटेको घटना अर्काको जीवनमा पनि घटिरहेको हुन्छ होइन। त्यो हिसाबले खास गरी यो हिम्पी गीत चाहिँ अब खास गरी सुरुमा मैले अरूको लागि बनाएको थिएँ होइन, अरूको लागि बनाएको थिएँ मैले। अनि तर पछि चाहिँ मैले आफैले गाउनु पर्यो होइन। त्यो बेलाको समयमा चाहिँ त्यो ठ्याक्कै त्यो गीत र त्यो पात्र र मेरो आफ्नो चाहिँ जीवन भोगाइ सबै चाहिँ लगभग मेल चाहिँ खाएकै हो होइन। त्यो हिसाबले नि जे जे बन्छ राम्रै बन्छ भन्छ नि त होइन। त्यो अर्थमा चाहिँ यो गीतले चाहिँ सायद मेरो जीवन बोलिरहेको होला होइन, त्यो फिल गर्छु। म खास गरी लेख्ने मान्छे पनि होइन होइन। त्यो बेला मैले लेख्ने कोसिस पनि गरेँ, कम्पोज मैले आफै गरेँ। अनि मैले त्यो गीत अहिले आजभोलि म सम्झिन्छु कि त्यो बेला ओहो यो गीतले मेरो जीवन कथालाई पनि चाहिँ बोलिदियो। मैले चाहिँ कम्तीमा त्यो समयमा त्यो गीतको माध्यमबाट पनि आफूलाई खुसी बनाउने एउटा ठाउँ चाहिँ पाएको थिएँ मैले।
आफ्नै सङ्गीत, आफ्नै कम्पोज, आफ्नै स्वर, त्यस्तो राम्रो एक किसिमको फुल प्याकेज, यो जस्तो सुन्नुपर्छ होला।
हजुर, हुन्छ, त्यसलाई सुन्नु न, अघि सुरुमै प्रसङ्ग निकालिहाल्नु भयो। मैले आज चाहिँ तपाईँले भरे गीत गाउन लाउनु भयो भने अहिलेको मेरो नयाँ गीतहरू गाउँछु भनेर सोचेको थिएँ होइन।
हुन्छ, म त्यो पनि गाउन लाउँछु।
अनि होइन, तर तपाईँले ठ्याक्कै हिम्पी भन्नुभयो, म आफै तर्सेँ क्या।
होइन, कस्तो राम्रो छ कि त्यो गीत फेरि एउटा कुरा नि।
होइन त्यही त म तपाईँलाई अघि भनेँ नि मैले, म हिम्पी नै बिर्सेको थिएँ कि होइन। अहिले पछिल्लो समय त्यो अरू गीतहरू आएर पनि होला, न त पहिला त हिम्पी मात्रै याद हुन्थ्यो। सायद त्यो गीतले तपाईँको भावना पनि बोल्यो होला होइन। त्यो जस्तै त्यसो हुन्छ क्या, जस्तै मेरो लागि पनि एकजना यो गीत चाहिँ मेरो लागि मात्रै बनेको हुँदैन, मेरो पीडा अर्काको पनि हुन्छ, अर्काको जस्तो पीडा अर्काको लागि पनि पर्छ क्या।
सायद हुनसक्छ।
यो चाहिँ एकजना यो गीतको खास थिम चाहिँ कस्तो भने एउटा माया गरिरहेको मान्छेलाई होइन, माया गरिरहेको मान्छेले हामीलाई छोडेर जाँदाखेरिको एउटा पीडा त्यो चाहिँ भोगायो होइन। हिम्पी यो शब्द चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ यो म चाहिँ थुलुङ राई होइन, हाम्रो हिम्पी भनेको चाहिँ थुलुङमा चाहिँ कान्छी हो होइन। कान्छीले चाहिँ मलाई माया मार्यो भन्ने एउटा त्यसको के भन्छ परिवेश चाहिँ त्यस्तो हो होइन। मैले तपाईँलाई अब भनिहाल्नु भयो होइन, तपाईँलाई पनि सायद त्यही तपाईँको भावना पनि सायद त्यो चिजसँग जोडिएर तपाईँले मन परेको यस। अब अरूले
त्यही भएर होला पटक पटक दोहोऱ्याइरहेको छु मैले।
त्यो अरूले पनि अब अरूको पनि यो यस्तो खालको भावनाहरू हुन्छ, मेरो जस्तै अर्को पनि कथा हुनसक्छ। यो इन्टरभ्यू हाम्रो यो कुराकानीबाट सुन्नुभयो भने हिम्पी गीत तपाईँले सुन्नु होला होइन। म तपाईँलाई
अघि नै मैले भनिसकेँ त्यहाँबाट आएको हुँ भनेर यसो कमेन्ट पनि गर्नु होला भनिसकेको छु।
दुई लाइन चाहिँ त्यहाँ तपाईँले सुन्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। म तपाईँलाई पनि दुई लाइनै सुनाउँछु ल। माया मैले गरेकै हो हिम्पी, किन मन दुखायो नि लौ, सयौँ जङ्घर तरेकै हो हिम्पी, किन बाटो मोड्यो नि हौ, माया मैले गरेकै हो हिम्पी, किन मन दुखायो नि लौ, सयौँ जङ्घर तरेकै हो हिम्पी, किन बाटो मोड्यो नि हौ। दुई लाइन मात्र ल। कस्तो भने छोडेर गए पनि, हिम्पीले छोडेर गए पनि उसलाई चाहिँ अब हुन्छ नि यस्तो नराम्रो होस् होइन, यस्तो उसको जीवनै बर्बाद होस्, त्यो खालको भावना होइन। छोडेर गएपछि पनि ठिकै छ, मान्छेको आफ्नो आफ्नो भाग्य हो, जुरेको हुनुपर्छ भन्छ होइन। अब सबै कुराहरू चाहिँ अब भाग्यले जुराएर पठाएको हुनुपर्छ भन्छ होइन, जुरेको त्यति नै थियो होला होइन। त्यो हिसाबले पनि यो गीतमाको गीतले चाहिँ कसो अनि यो गीत उसँगको गुनासो पनि होइन होइन, यसमा उसँग आवेग पनि होइन होइन। यसमा मैले कसरी मिलाएँ भने, तर कसो भने कम्तीमा कम्तीमा छोडेर गएपछि पनि, छोडेर जाँदै गर्दाखेरि म यो यो कारणले होइन छोडेर जाँदैछु भनेर कम्तीमा भनेको भए सन्तुष्ट हुन्थ्यो होइन। किन चाहिँ छोडेर गयो त, यस्तो माया गर्दा गर्दै किन छोडेर गयो भन्ने एउटा मात्रै हो त्यो कुरा, गुनासो मात्रै हो।
त्यति सामान्य गुनासो मात्रै।
र अन्तिममा त्यसको अन्तिममा पनि छ, उसको जीवन चाहिँ अब चाहिँ सफल रहोस् के होइन, उसको जीवनमा कहिले पनि त्यस्तो नराम्रो नहोस्, उसले मलाई दुःख परोस् बरु उसलाई अझै खुसी मिलोस् होइन, त्यो खालको विस छ क्या त्यो गीतको अन्तिममा पनि होइन, भनेको उसको लाइफ राम्रै होस् भन्ने हो। त्यो हिसाबले नै आजले सुन्छु कि मलाई, म पनि सुन्छु बेला बेला सुन्छु, राम्रो लाग्छ मलाई पनि।
लगभग एक दशक त तपाईँ काठमाडौँमै गीत गाउँदै हुनुहुन्छ र बिचमा तपाईँ रियालिटी सोमा पनि जानुभएको छ, the voice of नेपालको फाइनलिस्ट हुनुहुन्छ।
हजुर भइसक्यो।
त्यो रियालिटी सोको सहभागितापछि र अघिलाई आफूलाई चाहिँ एक किसिमले हेर्दाखेरि कतिको फरक पाउनुभयो?
अब हामी चाहिँ यो 81 यो क्षेत्रमा चाहिँ अब जब रियालिटी सो पछि आयो, के भन्छ रियालिटी सो पछि चाहिँ अब हामी चिनियौँ भन्ने हिसाबले भन्दा पनि हामी चाहिँ यही क्षेत्रमा सङ्घर्ष गर्दै थियौँ होइन। म यहाँ रियालिटी सो त भर्खर एक वर्ष भयो होइन, फरक त धेरै नै छ। पहिला जति अडियन्सले चिन्नुहुन्थ्यो होइन, रियालिटी सो पछि त धेरै अडियन्सले चिन्नुभयो नि त होइन। हो यो मान्छे चाहिँ भोइसमा देखेको थिएँ, इभन पब्लिकतिर बाटोतिर हिँड्दा या कतै प्रोग्रामतिर पनि अब पहिलाको अडियन्सहरूभन्दा अहिलेको अडियन्स त धेरै नै हुनुहुन्छ। तर हामीलाई चाहिँ अब होइन त्यो कुराले त दिएको त छ, तर हामीलाई त्यति साह्रो हुन्छ नि त्यो खालको होप्सिनु पर्ने होइन, मैले यो चिजबाट चाहिँ मैले यति यो चिज पाएँ भन्ने चाहिँ लाग्दैन। पहिलादेखि नै हामी स्ट्रगल गर्ने भएकोले पनि अब जस हामी सङ्घर्ष गरिरहेका थियौँ, त्यो हिसाबले पनि त्यत्रो धेरै मैले यो एचिभ गरिहालेँ भन्ने चाहिँ छैन, तर फरक चाहिँ छ।
तपाईँको गायकीको हिसाबले त पहिला पनि त्यति नै सिक्दै हुनुहुन्थ्यो, त्यति नै गर्दै हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै नै छ। तर पनि ठ्याक्कै आफूले पाउने बजार, गीतका कुराहरू हुन्छ, गायनका कुराहरूमा चाहिँ कति सुधार भयो?
अब त्यो त प्र्याक्टिस गर्दै गएपछि सुरुवातभन्दा पछि राम्रो, त्यो त चेन्ज त हुनुपर्छ पनि, त्यो चेन्ज त ममा पनि भयो।
होइन, मैले सङ्ख्यात्मक रूपमा अलिकति अलिक बजारबाट माग कतिको थप्यो भन्न खोजेको मैले।
होइन, त्यो त काम गर्दै गएपछि त्यो त प्लस हुँदै जाने हो नि त, अडियन्स पनि प्लस हुँदै जाने हो। त्यसो हिसाबले त आफूले हामीले गर्नुपर्ने कर्तव्य पनि प्लस हुँदै जाने हो, अडियन्स पनि प्लस हुँदै जाने, त्यो खालको माहौल माग त भइहाल्छ त्यो खालको। तर त्यो माग अनुसारको हामीले केही कामहरू पनि गर्ने रहेको छौँ अहिले।
यो बिचमा तपाईँलाई धेरै कुराहरू, राम्रा पाटाहरू पनि छ होला, नराम्रा पाटा पनि छ होला। त्यस्तो यो यात्रामा, यो एक दशक बढीको यात्रामा अविस्मरणीय क्षण चाहिँ के छ सर तपाईँको?
त्यस्तो मलाई अविस्मरणीय भन्ने नै मलाई कहिले फिलै गरिनँ होइन, किनभने धेरै धेरै दुःख पनि भयो, खुसी पनि भयो होइन। त यही चिज चाहिँ मेरो लागि अविस्मरणीय भन्ने त भएन। तर मलाई जस्तै योभन्दा अघिल्लो सिजन भोइसमा गएँ होइन, भोइस अफ नेपाल गइसकेपछि चाहिँ मलाई अलिकति कस्तो खालको भनौँ, अब त्यो बेला त अब हुन्छ नि, जब म भोटिङ राउन्ड पुगेँ कि त्यो बेलाको क्षण चाहिँ बहुत म खुसी भएको थिएँ कि सायद म ब्लाइन्ड र ब्याटल जित्छु होइन, नकआउटमा चाहिँ के होला कसो होला होइन भइरहेको थियो मलाई चाहिँ होइन। भोटिङ राउन्ड पुगेपछि त पब्लिकले सपोर्ट गर्ने ठाउँ हो नि त, त्यहाँ चाहिँ पुग्छु कि पुग्दैन एकदम डर थियो कि मलाई। त्यो बेला चाहिँ म एकदमै ह्याप्पी भएको थिएँ कि, खुसी भएको थिएँ कि। त बाहिर त त्यो टिभीमा त त्यस्तो देखिएको छैन त्यो कुर्सी चेयर नम्बरले गर्दाखेरि, तर मनमा नै मलाई यस्तो खालको हुन्छ नि, ओहो आमा यस्तो दिन पनि आयो होइन, अब त म त पब्लिकको माझ गइहालेँ, अब जसरी पनि फाइनलिस्ट हुन्छु भन्ने टाइपको त्यो भाइब्स चाहिँ भएको थियो क्या मलाई। त्यो बेला त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ त्यो चिजहरू चाहिँ अब अविस्मरणीय होला मेरो लागि अब लाइफमा होइन। किनभने म यत्रो वर्ष गीत सङ्गीतमा जर्नी गरेँ, यत्रो वर्षपछि चलिरहेको सिजनहरूमा मैले सहभागी थिइनँ भोइस पनि, यसपालि अघिल्लो सिजन सहभागी भएँ। यो चिजले पनि म अब सहभागीसँगै म फाइनलिस्ट पनि भएँ होइन, सेकेन्ड रनर पनि भएँ। यो चिजहरू चाहिँ अब अविस्मरणीय रहला मेरो लागि चाहिँ अब।
त्योभन्दा त्यो कार्यक्रममा जानुभन्दा केही महिना अगाडि माथि हामी पनि त्यो के अरे उसको गोकर्णेश्वरको दोष नाचमा हामी भेट्दै थियौँ। मैले पनि तपाईँलाई सुझाव दिएको थिएँ, तपाईँ ठ्याक्कै जानुभयो। अनि मनमा नै मैले चाहिँ के सोचिरहेको थिएँ, मैले भनेकै मान्नुभयो जस्तो लागिरहेको थियो।
हजुर होइन, त्यो खालको सुझाव त धेरैजनाले दिनुभयो, बिचमा पनि पहिलादेखि नै भन्दै आउनुभएको हो, रियालिटी सोमा जानुपर्छ होइन। प्रायः जस्तो रियालिटी सोमा पनि पहिलो नाम चाहिँ भोइसकै आउँथ्यो कि, the voice of नेपालै जानुपर्छ भन्नुहुन्थ्यो सबैले। अनि सोच त हुन्थ्यो नि त होइन, अब सोच भइरहेको थियो, अब भन्ने बेला भन्ने बेला तुरुन्तै जाने बित्तिकै फेरि सबै कुरा हुन्छ भन्ने पनि हुँदैन होइन। मैले योभन्दा अघिल्लो सिजन पनि के अरे 5 भनेपछि 3मा ट्राई गरेको थिएँ मैले होइन। त्यो अनि जस्तै मैले कोसिस त गरिरहेकै थिएँ, मैले
ए 3मा पनि एप्लिकेसन चाहिँ दिनुभएको, तर डिजिटलमै नाम आएन।
गरेको थिएँ मैले, त्यस्तै हुँदै गयो होइन। अब कोसिस गर्दै थिएँ, सबैको सल्लाह पनि त्यही थियो होइन, तपाईँले पनि भन्नुभयो होइन।
ठ्याक्कै पछिल्लो समय तपाईँको व्यस्तता चाहिँ कसरी चाहिँ अहिलेको ठ्याक्कै व्यस्त समय तपाईँको व्यक्तिगत जीवन पनि हुन्छ, त्यसपछि गायनका कुराहरू मागहरू बजारबाट त्यस्तै आउँछ, त्यसलाई चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ?
त्यस्तो खास म बिजी पनि छैन, त्यही अरू मेरो गीत सङ्गीतभन्दा अरू म मेरो अरू खासै अरू प्रोफेसन छैन, अरूतिर मेरो छैन। त्यही हिसाबले पनि म गीत सङ्गीत मात्रै सीमित रहेर काम गरिरहेको छु। यो हिसाबले म त्यस्तो व्यस्तता पनि छैन र मैले अब काम गरिरहेको छु, त्यस्तो म टाइट छु भन्ने चाहिँ छैन। म्यानेजमेन्ट अब त्यस्तै भइरहेको छ अहिलेसम्म।
कहिलेकाहीँ काम गर्दै जाँदा, सङ्घर्ष गर्दै जाँदाखेरि ठ्याक्कै मनमा क्या, बाहिर त होइन, मनमा चाहिँ यो बाटो नै मोडिदिउँ, गलत बाटो पो रहेछु कि भन्ने चाहिँ सोच आउँथ्यो कि आउँदैन थियो?
मलाई चाहिँ कहिले पनि भएन यो चाहिँ अहिले कहिले पनि मलाई चाहिँ दिमाग पनि आएन। जस्तै अहिले त अलिकति सफलता देखिएको छ, अलिकति गरिरहेको छ कि भन्ने खालको होइन।
पहिला पहिला त्यो खालको माहौल हुँदा पनि मैले चाहिँ कहिले पनि आफूलाई निराश मानिनँ मैले मेरो होइन, किनभने मैले भोलि काम गर्नुपर्छ। मैले जहिले पनि काम गरिसकेपछि चाहिँ यति नै यसको रिजल्ट आउनुपर्छ भनेर मैले काम कहिले पनि गर्दिनँ थिएँ होइन। काम चाहिँ जसरी पनि राम्रो गर्नुपर्छ, राम्रो कामको प्रतिफल एक दिन राम्रै हुन्छ भनेर म पहिला पनि लाग्थेँ। र अहिले पनि जस्तै कहिलेकाहीँ अब हामीले राम्रो काम गर्छौँ होइन, बजारमा ल्याउँछौँ, अब त्यो अडियन्सहरूले त्यति साह्रो खास कहिले रुचाउँछन्, कहिले कहिले रुचाउँदैनन्। त्यो बेला पनि मैले चाहिँ यति यसको एक्सपेक्टेसन मेरो यति थियो, यो यति मिट भएन भनेर त्यो हिसाबले मलाई फ्रस्ट्रेसन हुने त्यो खालको माइन्डमै आउँदैन मलाई चाहिँ, किन समय अझै पनि छ होइन, तर हामीले अझै राम्रो गर्दै जानुपर्छ। अरू साथीहरूको अन्य अब अरू सिनियर या अहिले बजारमा चलिरहेको गीतहरू हिट हुँदाखेरि चाहिँ यो ठाउँमा मैले पनि एक दिन यस्तै खालको बजारमा चाहिँ तहल्का मचाउनुपर्छ, त्यो खालको मैले पनि एक दिन एक दिन त काम गर्छु र कुनै न कुनै गीत मेरो लागि पनि भाग्यवश आउँछ भन्ने लाग्छ मलाई, किनभने गीतको पनि भाग्य चाहिन्छ। सबै गीत हिट हुँदैन होइन, हिट हुने गीतहरू भाग्यमानी गीत हो, त्यो चाहिँ भाग्यमानी सिङ्गरले पाउँछ।
भनेपछि गायक कुमार प्रयासको कुरा गर्दाखेरि चाहिँ एउटा सफलता र सपना बिचको तालमेल नमिल्दाखेरि पनि ऊ गीत सङ्गीतमा रमेर गीत सङ्गीतको चाहिँ पोखरीमा पौडिन सक्ने क्षमता राख्दछ।
म त्यो चाहिँ राख्छु, किनभने गीत सङ्गीत भनेको एउटा कला हो होइन, कला आफूले कला देखाउने ठाउँ हो यो होइन। त्यो हिसाबले पनि म पैसै कमाइहाल्नुपर्छ होइन यहाँबाट भन्ने त लाग्दैन, तर हामीले चाहिँ राम्रो राम्रो सिर्जनाहरू चाहिँ पस्किराख्यौँ भने होइन, यो गीत सङ्गीतकै माध्यमबाट, गीत सङ्गीतकै क्षेत्रबाट हामीले काहीँ न काहीँ अब गीत सङ्गीतलाई योगदान दियौँ भने त्यसको प्रतिफल त पछि पक्कै नराम्रो आउला भन्ने त लाग्दै लाग्दैन होइन। मलाई चाहिँ यो कुरामा चाहिँ जहिले पोजिटिभ हो म त।
एकजना गायकले चाहिँ, गायकमा पनि कुमार प्रयासले चाहिँ त्यो तनावको बेला आफ्नो सिर्जना शक्ति र आफ्नो गायन शक्तिलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
अब तनावको बेलामा पनि एक खालको त्यही तनाव सिर्जना भएकै खाले क्रिएसनहरू आइराख्छन् होइन। अब ह्याप्पिनेस भएको बेलाको ह्याप्पिनेस नै आउला, अब ह्याप्पिनेस भएको बेला फेरि तनाव खालको गीतहरू सिर्जना गर्दैन भन्ने पनि होइन होइन, तर बढी चाहिँ यो फिलिङ्स, अब गीत सङ्गीत एउटा फिल भएकोले पनि स्याड मोमेन्टमा सायद स्याडहरू गीतहरू पनि बन्ला। र मेरो केसमा पनि त्यस्तै हो होइन। म जस्तै मलाई केही त्यस्तो खालको मोमेन्टहरू मेरो म स्याड भयो भने होइन, म त्यस्तै खालको क्रिएसनहरू सुन्छु होइन, सुन्छु पनि, या मैले केही कुराहरू लेखिरहेको पनि हुन्छु, कम्पोजहरू त्यस्तै खालको फुरिरहेको हुन्छ। अब त्यस्तै हो, अब यो क्रिएसन हो, यसलाई त अब हामीले जसरी आफ्नो माइन्डलाई चाहिँ अघि बढायौँ त्यस्तै गरी नै हुन्छ यो त।
अहिले चाहिँ कस्तो गीतमा के प्लान गर्दै हुनुहुन्छ, के प्रोजेक्टको लागि तयारी गर्दै हुनुहुन्छ, के छ अहिलेको ठ्याक्कै तपाईँको योजना चाहिँ?
मैले प्रोजेक्ट त सबै खाले नै गरिसकेँ होइन। अब मेरो प्लानिङ चाहिँ अहिलेको लागि चाहिँ एउटा डान्सिङ गीत छ, त्यसको तयारी भइरहेको छ। यो दसैँ तिहारपछि मात्रै त्यो सायद आउँछ होला। यो बिचमा अरू अरू मेरो आफ्नो प्रोजेक्ट भन्दा अरू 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 हाम्रो दाईहरूको दिदीहरूको होइन, उहाँहरूको प्रोजेक्ट गरेको छु, बिचमा गीतहरू त्यो रिलिज आउँछ होला। तर मेरो आफ्नै प्रोजेक्ट चाहिँ दसैँ तिहारपछि मात्रै आउँदैछ। त्यसमा चाहिँ मैले अब एउटा हाम्रो भूगोलको गीत पनि रेडी गराएको छु, सोलु, आफ्नै सोलु जिल्लाको सोलु सलेरी भन्ने। त्यस पछाडि अर्को डान्सिङ, एउटा डान्सिङ गीत चाहिँ
त्यो लोकल जुन सोलु सलेरी गीतलाई चाहिँ गाउन सक्नुहुन्छ नि?
हुन्छ, त्यो त मिल्छ, किनभने यो आउँदै रहेछ उसले गर्दै रहेछ भन्ने पनि हुन्छ नि त होइन। अब त्यसो हुँदाखेरि म त सुनाउँछु नि त ल। हाम्रो यो चाहिँ हाम्रो मामा हुनुहुन्छ अधिवक्ता, काठमाडौँवासी नै हुनुहुन्छ। उहाँ चाहिँ सोलुखुम्बु एउटा हामी चाहिँ कार्यक्रममा गएको थियौँ, त्यो बेला चाहिँ उहाँलाई चाहिँ लेख्नुभएको गीत हो, अनिल कोही दाइले सङ्गीत गर्नुभएको र मैले गाएको छु। यो गीत कस्तो भने जति पनि सोलुखुम्बु जिल्लाभन्दा बाहिरका पर्यटकहरू हुनुहुन्छ होइन, सोलुखुम्बु जिल्ला पुगेपछि उसले के के कुरा देख्छ होइन, उसले के के कुरा फिल गर्न सक्छ होइन, सोलुमा गएपछि कस्तो खालको उसले फिल गर्छ, त्यो खालको त्यो फिलिङ्स उसको। आउँदा जाँदा आफ्नो झैँ भइदियो, आउँदा जाँदा आफ्नो झैँ भइदियो, छिन्को बसै मोहनीलाई दियो सोलु सलेरी, झन् फुल्यो गुराँस मन भयो तनेरी, झन् फुल्यो गुराँस मन भयो तनेरी। आरो फुल छ कति राम्रो सबै पात झारी, आरो फुल छ कति राम्रो सबै पात झारी, नुम्बुर हिमाल हाँसेको छ हेर फप्लु पारी, तिमी पनि अँगालोमा मन फिजाउँछौ, पहाडको रङ्ग सारी मलाई मिसाउँछौ। सोलु सलेरी झन् फुल्यो गुराँस मन भयो तनेरे, झन् फुल्यो गुराँस मन भयो तनेरे। Thank you. यो यसको अन्तिम अन्तर चाहिँ बाँकी छ, त्यो चाहिँ पछि भिडियोमा हेर्नु होला।
तपाईँ अघि पनि मैले उठान गरेँ, तपाईँ खास नागरिकतामा नाम त अर्कै छ, घोष कुमार भनेर चिनिन्छ, बिचमा उपनाम प्रयास थप्नुभयो, अहिले तपाईँको पपुलर नामै कुमार प्रयास छ।
हजुर, हजुर, कुमार प्रयास भइसक्यो। हजुर,
यो जस्तै तपाईँको जिन्दगी एउटा फिल्मी कलात्मक हिसाबले सोच्ने हो भने कस्तो फिल्म बन्थ्यो होला क्या कुमार प्रयासको जिन्दगीमाथि फिल्म, अथवा के नाम हुन्थ्यो होला?
भन्थ्यो होला, किनभने सायद मेरो जीवनीसँग साँच्चीकै फिल्म बनाउने हो भने त होइन बन्छ, किताब पनि बन्छ होइन मेरो, किनभने मैले मेरो लाइफमा धेरै खालको उतार चढाव छन् मेरो होइन, बाल्यकालदेखि नै अहिलेसम्म पनि होइन। त्यो जस अरू अरू फ्यामिलीहरूको जस्तो नर्मल छैन नि त मेरो त। अहिले मेरो चाहिँ बच्चादेखिको त्यो एउटा ब्याकग्राउन्डदेखि एउटा फ्यामिलीदेखि लिएर अहिलेसम्मको जर्नीसम्म हेर्दाखेरि त मेरो त बन्छ, फिल्म त बन्थ्यो नै पनि होला, बुक पनि बन्थ्यो होला, बन्छ पनि बनाइयो भने, तर नामै त खै अब हेरौँ के के जुर्थ्यो।
त्यो प्रयासै त होला नि।
सायद प्रयास एक्लो हुन्थ्यो होला। तपाईँले प्रयास भन्नुभयो, एक्लो पनि हुन्थ्यो होला, प्रयास एक्लो।
जीवन भोगाईलाई अलिकति साङ्गीतिक यात्रालाई अलिअलि थोरै कुराकानी गर्न गऱ्यौँ, जुन आजको कार्यक्रममा आइदिनु भयो त्यसको लागि पनि धन्यवाद।
Thank you है। अब तपाईँको पनि सुरुवाती चरण मै पहिलो होइन त?
हो हो, माया गर्नुभयो, माया गरेर
म भाग्यमानी, तपाईँको चाहिँ कुमार केटो आएको छु, कन्या केटो आएको छु पहिलो एपिसोडमा।
यो